ह्याप्पी दसैँ तपाईँहरू सबैलाई है। आज चाहिँ बनाउँदैछु म चिकन मिट बल्स करी। त्यसको लागि चाहिँ पहिला चिकनलाई मजाले ग्रेट गर्ने। यो चिकन चाहिँ एकदम फ्रोजन थियो है, त्यही भएर म ग्रेट गर्दैछु। तपाईँहरूले पनि यसरी किमा गर्नु सक्नुहुन्छ मोमोको लागि या यस्तोहरू बनाउनुको लागि होइन। अनि यसमा चाहिँ पहिला तिल लाउने, प्याजहरू हालेको छु, कोरिएन्डर, त्यहाँबाट यो चाहिँ ब्रेड क्रम्स र चिल्ली पाउडर, पेपर पाउडर लगाएर नुन लगाउने, अन्त हल्का ओलिभ ओइल पनि लगाएको छु। त्यहाँबाट चाहिँ यसलाई चाहिँ मजाले टाइट गरिकन चाहिँ यसरी डल्लो बनाउने। र यो चाहिँ मैले अस्तिदेखि खानु मन लागेको तर खानै पाएको थिएन र आज चाहिँ फाइनली बनाएँ। यसलाई चाहिँ सिधै प्यानमा फ्राई गरिदिने, एकछिन फ्राई गर्ने, बेसी गर्नु पनि पर्दैन होइन। त्यहाँबाट चाहिँ फेरि अर्को प्यानमा तेल, प्याज, त्यहाँबाट जिन्जर गार्लिक पेस्ट, हल्दी, कोरिएन्डर पाउडर, जिरा पाउडर होइन, रातो खोर्सानी, ल यसलाई यसरी मजाले मिक्स गर्ने। त्यहाँदेखि टमाटो प्युरे लगाउने, त्यसको बादमा पानी हल्का लगाएर चाहिँ नुन लगाएपछि क्रिम लगाउने हल्का, त्यहाँबाट चाहिँ हालिदिनु पर्ने अघिको मिट बल्सलाई। यो मिट बल्स हालेपछि चाहिँ यस्तो मजाले उम्रिनु दिने। त्यहाँबाट चाहिँ स्प्रिङ अनियन हल्का लगाएँ, त्यहाँबाट क्रिम माथिबाट छरेपछि हल्का लेमन लगाइदिएपछि चाहिँ रेडी हुन्छ। र अब चाहिँ मैले सर्भ गरेर यस्तो दामी यस्तो मिठो देखेको थिएँ नि गाइजहरू, के भन्नु तपाईँहरूलाई। र म चाहिँ हतार हतार गरेर खानु बसिहालेँ होइन। अन्त खाँदाखेरि त आम्मामा यस्तो दामी भएको थियो नि गाइजहरू। र मैले ढाँटेको चाहिँ होइन, अन्त बाजेले एकदमै मजाले खायो। अनि तपाईँहरूले यति धेरै माया सपोर्टको लागि धेरै धेरै धन्यवाद। र आजको भिडियो यति नै थियो। म त दुई थाल खाइदिएँ।